यस बैठकमा तपाईँहरू नजाने निर्णय गर्नुभयो नि सर?
नजाने होइन, आज एउटा चिठी पठाएको थिएँ विमल दाईलाई, दाजुलाई, कि यो आजको प्रोग्राम जुन चाहिँ शहीद खड्कामाया शर्माको थियो, हामीले एक महिना अगाडि नै मनाएको, उहाँको चिठी 3 दिन अगाडि पाउनुभयो मैले। अनि मेरो सोच विचार पढिदिने भनेर एउटा पत्र पनि पठाएको थिएँ कि हामी एकदमै तपाईँलाई यो बोलाइदिनु भएकोमा म धन्यवादी छु र हाम्रो यो प्रोग्राम क्यान्सल गर्नु भएन, शहीदको है, शहीदको प्रोग्राम यसरी क्यान्सल गरेको ठिक हुँदैन। अनि तपाईँहरूको निर्णय चाहिँ एउटा बङ्गालबाट छुट्टिने हो भने चाहिँ, एउटा जातिलाई एकता बनाउने कुरा हो भने चाहिँ हामी अर्को मिटिङमा हामी सहभागी हुन्छौँ। तर कुनै व्यवस्था, कुनै प्याकेज होइन, कुनै यो डिजिएचसी, जिटिए इत्यादिमा हामी अड्किने हो भने चाहिँ फेरि हामी चाहिँ त्यो मुद्दामा हामी अघि बढ्नु सक्दैनौँ। अनि हाम्रोमा आशा छ कि यो जुन चाहिँ मिटिङ भयो, उहाँहरू सर्वसम्मति मिलेर बङ्गालबाट छुट्टिने एउटा कार्यक्रम हो भने जहाँ बोलाउँछ, जे गर्नुपर्छ हामी त्यहाँ आइपुगेको हुन्छौँ।
हजुर सर, भन्नुको मतलब अब तपाईँ यहाँनिर बिजी हुनुहुन्थ्यो है, व्यस्त हुनुहुन्थ्यो यो कार्यक्रममा, तपाईँले कुनै प्रतिनिधित्व पठाउन सक्नुहुन्थ्यो नि सर? कहीँ न कहीँ तपाईँहरू गठबन्धनसँग नमिलेको जस्तो देखिँदैछ नि।
आजसम्म त हामी गठबन्धनमा छैनौँ नि। बीजेपीले ढाँट्दै आएको त्यही व्यक्तिहरू जो गठबन्धनमा छ, बीजेपीले हुँदैन, अब ढाँट्यो, अब हेन तेन भन्नेहरूमा त हामी आजसम्म छैनौँ। उहाँहरूले निमन्त्रण दिएको, त्यो निमन्त्रणमा मैले स्वीकार गर्नु सकेन। मैले भाइलाई भनिहालेँ, मलाई इन्भाइट गरेकोमा होइन, हाम्रो नेतृत्व खावा सर होस्, नराई बहिनी होस्, सेकेन्ड लाइन लिडरसिपमा अन्य नै होस्, हामी सबै यहाँ छ नि त। किनभने यो शहीदको जुन चाहिँ आज हामीले प्रोग्राम गरेको थियो, हाम्रो लागि यो एकदमै इम्पोर्टेन्ट हो। गोर्खाल्यान्डको लागि, छुट्टै राज्यको लागि उहाँ शहीद हुनुभएको। अनि त्यसकारण मैले पत्र पठाएर पढिदिने भनेर मैले एउटा आग्रह पनि गरेको थिएँ। पढ्यो पढेन थाहा छैन।
भनेपछि कहीँ न कहीँ मध्यस्थकर्ताको जुन एउटा मुद्दाको निम्ति जुन हाम्रो एउटा दीर्घकालीन माग छ है, जुन केन्द्र सरकारले एउटा जुन मध्यस्थकर्ताको एउटा नियुक्ति भनिँदैछ, कहीँ न कहीँ तपाईँहरू यसमाथि पनि अविश्वास भएको झल्कियो नि।
होइन नि, हामी इन्टरलक्युटर एउटा अवसर हो, हामीले welcome गरेको छ, एकदमै हृदयबाट welcome गरेको छ। उहाँ कहिले आउनुहुन्छ माथि, हामी भेट्छौँ। अनि हाम्रो स्पष्ट अडान छ कि बङ्गालबाट छुट्टिने कुरा हो अनि हाम्रो माग यो हो भनेर चाहिँ हामी प्लेस गर्छौँ। अनि मेरो आह्वान थियो आज जति गोर्खाल्यान्ड छुट्टै राज्य हुने समूहहरू छ, हामी एकै टाइममा हामी मिलेर एकै दिनमा हामीले त ठ्यामठिम गर्नु सक्छ। अनि जसलाई व्यवस्था बिटिआर इत्यादि चाहिन्छ उहाँहरूले सम्झाउनु टाइम लाग्छ होला, अरू अर्को दिन गयो जान्छ होला, टाइम लाग्छ होला। हाम्रो त बङ्गालबाट छुट्टिने भन्ने एकै घन्टामा हाम्रो त इन्टरलक्युटरसँग हाम्रो काम तुरिहाल्छ।
भनेपछि आइजिएस पार्टीको मध्यस्थकर्तासँग एउटा एकल भेटघाटको कार्यक्रम सायद तपाईँ सोच्नु भएको छ भविष्यमा।
होइन, उहाँ जे मैले सुनेको, दिल्लीबाट सुनेको, उहाँले सबै स्टेक होल्डर्सलाई लिएर काम गर्नुहुन्छ। अनि उहाँहरूले सोच विचारमा हामीलाई पनि एउटा स्टेक होल्डर भनेर ठान्नुहुन्छ भने हामीलाई भेट्छ होला है। अनि भेटेर हामीले स्पष्ट राख्ने, तर हामी उहाँसँग हृदयबाट हामी एकदमै उहाँलाई welcome गर्छौँ। तर टाइम वेस्ट भयो नि त, 40 वर्ष गयो भाइ, 40 वर्ष व्यवस्था, प्याकेज, फाइनेन्सियल प्याकेज, लास्टमा त्यो फाइनेन्सियल प्याकेजको हिसाब पनि नदिनु सक्ने, त्यो जे व्यवस्था आएको त्यसलाई बलियो बनाएर अगाडि लाने होइन, तर बल्ले बल्लेपट्टि जाने, अनि पछि हिसाब माग्दाखेरि आदिको हिसाब नदिनु सक्ने, फेरि अर्को आन्दोलन लाग्ने, अन्त फाइलहरू जल्ने, अनि त्यसमा फेरि हामी सौभाग्य हुनु भाइ। यो जिटिए जे छ सरकारले चलाओस्, जोसुकैले चलाओस् न, तर अब चाहिँ के सम्झौता भयो भने चाहिँ बङ्गालबाट छुट्टिने सम्झौता चाहिँ होस्। यस्तो समय समयमा इलेक्सनको अगाडि इत्यादिमा यस्तो व्यवस्थाहरूमा चाहिँ हामी शहीदको रगत अनि उहाँको सपना चाहिँ हामी चाहिँ त्यसमा भाग लिँदैनौँ भनेको मात्रै हो। कि फेरि बस्नु, फेरि बिटिआर जिटिआर अनि 5 साल पछि फेरि बल्ले बल्ले गरेर चाहिँ हिसाब किताब नदिनु सकेर यो बिटिआर पनि हुँदैन, निकाल बिटिआर भन्नु। अनि पछि गोर्खाल्यान्ड आउँदाखेरि पनि हामी गोर्खाल्यान्ड स्टेट पाउँदाखेरि पनि हामीले त्यहाँ काम नगरेर भ्रष्टाचार गरेर फेरि गोर्खाल्यान्ड पनि हुँदैन भन्नु, कहिलेसम्म चाहिँ भन्नु, कहिलेसम्म? बिजिएचसी पायो होइन चाहेन अरे, लु जिटिए आयो अब फेरि हिसाब किताब लथालिङ्गै अब चाहेन अरे, अब बिटिआर अब जिटिआर अनि त्यो पनि चाहिएन अरे, त्यहाँदेखि के माग्ने? त्यो सबै हुँदैन, यो नाटकबाज हुँदैन। गोर्खा जातिलाई नेतृत्व गर्नु छ भने लिडरहरूकोमा फलम हुनुपर्छ, फलम हुनुपर्छ, भाग्नु हुँदैन। तास खेलेको जस्तो होइन यो, तास खेलेको होइन यो, म्यारेज खेलेको होइन, फ्ल्यास खेलेको होइन। सक्दैन भने फलम छैन भने छोडिदिनु, हामी गर्छौँ, हामी गर्छौँ।